आज मलाई नि यो भिडियो बनाउने पटक्कै इच्छा थिएन। तपाईँ सोध्नुहुन्छ होला किन? किनभनेदेखि बिहान उठ्दाखेरि बुढो मान्छे त पुरै जिउै दुखेको जस्तो लागेको थियो। फेरि होइन कति कुराहरू भुलेँ, चिया पनि राम्रो खान सकिनँ, राम्रो बनाएको सोचेको थिएँ राम्रो बनिएन। अनि जुन चाहिँ स्क्रिप्ट मैले तयार गरेको थिएँ आज तपाईँहरूलाई भन्नको लागि भनिकन यो यहाँ छ। अनि यसलाई पनि हेरेँ, चित्त नै बुझेन, चित्त नै बुझेन। अनि मैले सोचेँ कि गर्दिनँ जा आज बित्थामा, किन गर्नु पर्यो। तर मेरो क्यामेरा लेडी, मेरो अडप्टेड भनौँ भनेदेखि नातिनी आएर भन्यो कि आज गर्ने होइन, she is only 17 years old. अनि उसको कारणले मैले यहाँ गर्नु परिरहेछ। यसकारण जो कुराहरूमा आज तपाईँहरूलाई भनिरहेको छु यो चाहिँ मैले स्क्रिप्ट नहेरिकन तपाईँहरूलाई भनिरहेको छु। अनि यदि कुनै कुरोमा गल्ती भयो भने तपाईँले मलाई कृपया माफ गर्नुहोला। आजको मेरो वचन स्क्रिप्ट अनुसार के थियो भनेदेखि भजन सङ्ग्रह 118 त्यसको 24 पद, Psalm 118 verse 24। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। कति राम्रो वचन होइन? This is the day that the Lord has made, we will rejoice and be glad in it. अनि बुढेसकालमा धेरै गाह्रो हुँदो रहेछ बिहान बिहान उठ्नु, जिउ पनि एकदमै कस्तो भनौँ भनेदेखि एकदमै अदुवा जस्तो एकदम कक्कक्क हुने, अनि टाइम लाग्छ अलिकति स्फूर्ति आउनको लागि, अनि धेरै कुरो हुँदो रहेछ होइन। एकजना दिदीले भन्नुभएको थियो एक समयमा कि जब हामी जवान थियौँ, जब उठ्थ्यौँ, हामीले आफूलाई भन्थ्यौँ कि आज कहाँ जाने, कसलाई भेट्ने, के काम गर्ने, अनि हामी उत्सुक भएर हामी यताउता जान्थ्यौँ। तर बुढेसकाल लागेपछि कस्तो हुँदो रहेछ भनेदेखि उठ्ने बित्तिकै हामी पहिला के सोच्छौँ भनेदेखि आज यता पो दुख्यो कि, आज उता पो दुख्छ कि, आज थाकिएला कि, आज निन्द्रा लागिएला कि, दबाई खाएँ कि खाएन, यही कुराहरू हामी सोच्दछौँ। तर आजको वचनले हामीलाई सिकाएका तीनवटा कुरा तपाईँलाई म भन्न चाहन्छु। सबभन्दा पहिले भजन सङ्ग्रह लेख्ने व्यक्तिले भन्नुहुन्छ आजको दिन, today, today is the day. आज जुन प्रकारको दिन छ, आज एकदमै घमाइलो दिन छ, तर हिजोको दिन एकदमै धुम्म परेको दिन थियो। कोही बेला हामीहरूलाई खुसी लाग्छ जब मौसम एकदमै सफा हुन्छ होइन। कोही बेला हामीहरूलाई हाम्रो मनमा दुःख हुन्छ, दुःखी हुन्छौँ हामीहरू जब मौसम खराब हुन्छ। म धेरै वर्ष अगाडि एउटा सानो गाउँमा थिएँ इङ्ल्यान्डमा, त्यहाँ प्रचार गर्न गएको थिएँ। अनि उहाँको श्रीमती, पास्टरको श्रीमतीले मलाई बिहान उठाउँदाखेरि भन्नुभयो कि pastor, today we have a very rubbish day. Rubbish भनेको चाहिँ आजको दिन चाहिँ एकदमै नराम्रो छ। यसो हेरेको त एकदम नराम्रो दिन रहेछ, डुम्म छ, सिमसिम पानी पनि परेको छ। अनि मेरो मनमा आयो साँच्चै नै आजको दिन नराम्रो रहेछ। त्यति बेला मैले यो वचन पढेको थिएँ। अनि मैले यहाँ के थाहा पाएँ भनेदेखि आजको दिन हाम्रो लागि जरुरी छ। यसकारण हामीले सोचेको जस्तो, हामीले कल्पना गरेको जस्तो दिन हाम्रो हुँदैन। जुन दिन हामी सोच्छौँ सबै राम्रो हुन्छ भनिकन, त्यो दिन नराम्रो पनि हुनसक्छ। तर आज परमेश्वरले हामीलाई दिनुभएको छ, today is in your hand. हिजो के भयो त्यो तपाईँ भुल्नुहोस्, भोलि के हुन्छ तपाईँलाई थाहा छैन। यसै कारण आजको दिन हाम्रो लागि जरुरी छ। कसैले भनेको छ नि, आजको दिन चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको एउटा वरदान हो, एउटा गिफ्ट हो। हिजो हाम्रो जीवनमा जे भयो, जे गऱ्यौँ, त्यसमा हामीहरूले केही भन्न सक्दैनौँ, तर भोलिको जीवन के हुन्छ त्यो हामीलाई थाहा छैन। आज यस घडी अहिले झन्डै 9 बज्न आँटेको छ, यो समयमा हामीले हाम्रो समयलाई परमेश्वरको हातमा दिनुपर्दछ। यसकारण त्यो इङ्ल्यान्डको घटनाबाट मैले एउटा कुरो के सिकेँ भनेदेखि धुम्म दिन होस् आनन्द मनाउने, होइन? घमाइलो दिन होस् आनन्द मनाउने, रमाइलो दिन होस् आनन्द मनाउने, पानी झरी परोस्।
आनन्द मनाउने। ठन्डाले हामी कक्रियौँ, आनन्द मनाउने, किनकि आज हाम्रो लागि परमेश्वरले यो दिन दिनुभएको छ। अनि जुन समयदेखि त्यो कुरो मैले पढेँ, त्यो दिनदेखि म तपाईँहरूलाई साँच्चै भन्न चाहन्छु, पास्टरले झुट बोल्नु हुँदैन, अनि यहाँ मैले झुट बोलेको छुइनँ। I have never complain about a single day. कुनै पनि दिन उठेर म कहिले पनि सिकायत गर्दिनँ, गुनासो गर्दिनँ, किनकि मलाई थाहा छ कि आजको दिन प्रभुले मलाई दिनुभएको छ। दोस्रो कुरो हामी यहाँ के देख्छौँ भनेदेखि यो दिन चाहिँ परम प्रभुले सृजनु भएको। याद गर्नुहोस् है, आजको दिन अरूको लागि एउटा साधारण दिन हुनसक्छ, हामी विश्वासीहरूको लागि आजको दिन जब हामी काम गर्न जान्छौँ, खेतमा जान्छौँ, पढ्न जान्छौँ, पढाउन जान्छौँ, सेवकाई गर्न जान्छौँ, हामी भाँडाहरू धुन्छौँ, घर घरमा गएर काम गर्छौँ, तपाईँ र हामीले के याद गर्नुपर्छ भनेदेखि आजको दिन परमप्रभुले सृजनु भएको हो, क्रिएटेड, बनाउनु मात्र भएको होइन, तर उहाँले नयाँ गरिकन हामीलाई दिनुभएको छ। कसले दिनुभएको छ? हाम्रो परमेश्वरले। अनि मलाई धेरै धेरै खुसी लाग्छ, मेरो जीवनमा जोस आउँछ जब म यो कुरालाई बुझ्दछु कि परमेश्वरले आजको दिन मलाई दिनुभएको छ, परमेश्वरले बनाउनु भएको दिन मलाई दिनुभएको छ। It's a gift to me from God himself. अब तपाईँ सोच्नुहोस् न, हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ। उहाँले आकाश र पृथ्वीको सृजना गर्नुभयो, उहाँले संसारका सारा कुरालाई सृजनुभयो। बाइबल तपाईँले पढ्नुहुन्छ कि उहाँले देखिए कुरोलाई, अनदेखी कुरोलाई उहाँले सृजनुभयो। जुन कुरा हामी कल्पना गर्न सक्दैनौँ उहाँले सृजनुभयो। उहाँले तपाईँ र मलाई सृजनुभयो, सारा प्राणीहरूलाई सृजनुभयो, सारा मानिसहरूलाई उहाँले सृजनुभयो। अनि त्यति मात्र होइन, परमेश्वरले हामीलाई सृजनु मात्र भएन, ब्रह्माण्डलाई सृजनु मात्र भएन, उहाँले चाहिँ यसको संहार पनि गर्नुहुन्छ। कति व्यक्तिले भनेको छ नि कि परमेश्वर त्यो परमेश्वर हो जसले बनायो अरे घडी बनाएको जस्तो, अनि चाबी लगाइदियो, जब तक चलेगा तब तक चलेगा भन्ने खालको, अनि त्यसको बादमा चाहिँ अब चिन्ता गर्नु पर्दैन, परमेश्वरले चलाएर छोडिदिनु भएको छ। अब कुन दिन चाबी खत्तम हुने हो, कुन दिन, आजकल त चाबी छैन होइन, आजकल त ब्याट्री खत्तम हुन्छ, अनि कुन दिन ब्याट्री खत्तम हुने हो हामीलाई थाहा छैन। कति मानिसहरूले जो चाहिँ वातावरणको बारेमा चिन्ता गर्छन् तिनीहरूको साथमा म छु, तर कति मानिसहरूले के भन्दैछन् भनेदेखि हाम्रो संसार चाहिँ अनवाइन्डिङ भइरहेको छ। अब हाम्रो संसार चाहिँ बिस्तारो बिस्तारो के भइरहेको छ, एकदमै कमजोर भइरहेको छ, शिथिल भइरहेको छ, अनि यो संसारको अन्त पक्कै पनि हुन्छ। यसकारण उहाँले भन्नुहुन्छ वातावरण हामीले फेरि नयाँ बनाउनु पर्यो, वातावरणको बारेमा फिक्री गर्नु पर्यो। तर तपाईँलाई आज म भन्न चाहन्छु, संसार शिथिल होला, यो संसार एक दिन रहँदैन, त्यो हामीलाई थाहा छ। परमेश्वर नयाँ आसमान र नयाँ पृथ्वी उहाँले सृजनुहुन्छ, त्यो हामीलाई थाहा छ। पुराना कुरा बितिसक्छ, नयाँ कुरा आउँछ, यो हामीलाई थाहा छ। तर आजको दिन चाहिँ परम प्रभुले सृजनु भएको हो। अनि तपाईँले कल्पना गर्नुहोस् न, जब तपाईँ आज घरबाट निक्लनुहुन्छ, तपाईँहरूको मनमा यो हुनु पर्यो कि God gave me this gift, आजको दिन प्रभुले मलाई दिनुभएको हो, यस कारणले आजको दिनमा मलाई परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तेस्रो कुरो र अन्तिम कुरो उहाँले के भन्नुहुन्छ, यसमा हामी आनन्दित हौँ र रमाउँ। अङ्ग्रेजीमा के छ भनेदेखि we will rejoice, WILL, we may, MAY होइन, we might, MIHT होइन, we possibly will rejoice होइन। आनन्द गर्छौँ होला, आनन्द गर्न सकिएला, आनन्दित हुन्छौँ होला, त्यो होइन। हामी रमाउने छौँ। कसमा? हामी प्रभुमा रमाउने छौँ, अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ, परमेश्वरलाई आराधना गर्नेछौँ, अनि हामीहरू अगाडि बढ्नेछौँ। त्यो आइमाई, त्यो स्त्री एउटा आत्मिक स्त्री हुनुहुन्थ्यो, पास्टरको श्रीमती, तर उहाँले यो कुरो सिक्नु भएको थिएन कि God creates each day beautiful. यसै कारण उहाँले भन्नुभयो नि, this weather today is very very bad, it's a rubbish weather. आजको मौसम ठिक छैन, आजको मौसम एकदमै धेरै खराब छ। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँले कहिले पनि नभन्नुहोस् कि यो मौसम खराब छ।
यदि तपाईँले भन्नुभयो कि मौसम ठिक छैन, राम्रो छैन भन्नुभयो भनेदेखि नि तपाईँले त्यो मौसम सृज्नु भएको परमेश्वरलाई तपाईँले एक प्रकारले भनौँ भनेदेखि नकार्नु हुँदैछ, होइन? मलाई पनि थाहा छ रमाइलो घमाइलो एकदमै राइट टेम्परेचर मलाई पनि मनपर्छ, होइन? अब ठन्डाको मौसम आउँदैछ, मलाई धेरै मनपर्छ दिउँसो घाम ताप्नु, घाममा हिँड्नु, धेरै ताकत पनि आउँछ। तर हामीहरू देहरादुन बस्ने मान्छेलाई हामीलाई थाहा छ कि गर्मी महिनामा प्रचण्ड गर्मी हुन्छ यहाँ। जुन जुलाई अगस्तमा एकदमै यहाँको ह्युमिडिटी एकदम बढेर कोही बेला त बस्नै नसक्नुहुन्छ। तर हरेक दिन परमेश्वरले बनाउनु भएको हो अनि हामी यसमा खुसी हुन्छौँ र हामी यसमा रमाउँछौँ। मैले धेरै धेरै विश्वासीलाई देखेको छु, उनीहरू हरेक चिजमा गनगनाहट गर्छन्, हिन्दीमा कुडकुडाहट, हरेक चिजमा, कुनै कुरोमा सन्तुष्ट हुँदैन, हरेक कुरामा उनीहरू गनगन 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 गर्दै उनीहरूले आफ्नो जीवन बिताउँछ। तपाईँलाई थाहा छ पुरानो नियममा पहिला कोरिन्थी तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ कि पुरानो नियममा पापहरूमध्ये परमेश्वर भन्नुहुन्छ कि तिनीहरू गनगनाए, They were never happy. आजकल म पुरानो नियम पढ्दैछु। परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई निकाले, 6 लाखलाई, उनीहरूलाई आजादी दिए, उनीहरूलाई छुटकारा दिए। तर धेरैचोटि उनीहरू गनगनाए। कोही बेला पानी छैन भन्ने, कोही बेला खाना छैन भन्ने, कोही बेला हाम्रो मिश्र देशमा हामीले काँक्रा पाउँथ्यौँ, हामीले लसुन पाउँथ्यौँ, हामीले खाना पाउँथ्यौँ। रात दिन उनीहरू गनगनाउने, अगुवाहरूको विरोधमा गनगनाउने, एकाअर्काको विरोधमा गनगनाउने, वातावरणको बारेमा गनगनाउने, खानपिनको बारेमा गनगनाउने, उनीहरूको जीवन गनगनाउने जीवन भएका थिए। अनि परमेश्वरले धेरैलाई सोतर पार्नुभयो, धेरैलाई नै उहाँले नाश गर्नुभयो। सो I feel, मेरो विचारमा चाहिँ कस्तो लाग्छ भनेदेखि नि, हरेक दिन जब हामी उठ्छौँ हामीले सोचेको जस्तो दिन हुँदैन। दिनभरि पनि सायद हामीले सोचेको जस्तो दिन हुँदैन। आज मेरो योजना छ कतिवटा काम गर्ने, तर नहुन सक्छ, नहुन सक्छ। तपाईँले कति कुरा सोच्नु भएको छ, भएदेखि राम्रो, तर नहुनु पनि सक्छ। जुन तपाईँले योजना गरेर घरबाट निक्लिनु भएको छ, होइन, जुन खाना बनाउनु भएको छ, घर बनाउन चाहनुहुन्छ, ट्युसन गर्न चाहनुहुन्छ, पढाउन चाहनुहुन्छ, life may not be, the day today may not be according to what you wish. तर हामीले गनगनायो भनेदेखि हामीको बिग्रेको काम पनि अझै बिग्रन्छ र हाम्रो जीवनमा अशान्ति आउँछ। अनि हाम्रो जीवनमा अशान्ति आएको कारणले गर्दाखेरि हामी त्यो अशान्तिलाई अरूहरूको बिचमा पनि फैलाउँछौँ। Attitude is very important. मनस्थिति। सायद धेरै समय अगाडि मैले तपाईँलाई भनेको थिएँ, एउटा नेपालको गुरु जसको उहाँको वचन म बेला बेलामा सुन्छु, उहाँले भन्नुभएको थियो कि परिस्थिति जे भए तापनि मनस्थिति सही छ भनेदेखि हामीले त्यो परिस्थितिलाई जित्न सक्छौँ। सुन्नुहोस् है, परिस्थिति जे भए तापनि मनस्थिति हाम्रो ठिक छ भनेदेखि हामी परिस्थितिलाई जित्न सक्छौँ। परिस्थिति राम्रै भए तापनि हाम्रो मनस्थिति चाहिँ राम्रो छैन भनेदेखि त्यो राम्रो कुरालाई पनि हामी नकारात्मक रूपमा नै लिन सक्छौँ। म तपाईँलाई एउटा कथा भनेर सिध्याउन चाहन्छु, एउटा सुन्दर कथा भनौँ, हाम्रो लागि सिक्ने कुरा। एकजना मान्छे एउटा सहरदेखि अर्को सहरमा बसाइ सरेर आएछ। केही दिन बादमा उहाँ त्यो सहरको पसलमा जानुभएछ र त्यो पसलेलाई सोध्नुभएछ, यहाँको मानिसहरू कस्ता छन्? पसलेले भन्नुभएछ, सोध्नुभएछ उहाँलाई, तपाईँ जुन सहरबाट आउनुभएको त्यहाँका मान्छेहरू कस्ता छन्? उहाँले भन्नुभएछ, अरे त्यहाँको मान्छे त एकदमै खराब थियो, एकदम नराम्रो थियो, एकदमै राम्रो थिएन, मलाई मन पर्दैन थियो, त्यस कारण म यो सहरमा आएको। अनि त्यो पसलेले भनेछ, यहाँ पनि नि मान्छेहरू एकदमै खराब छ, यहाँबाट कति मान्छे सरेर पनि गइसक्यो, किनकि यहाँ मान्छे त एकदमै ठिक छैन भनिकन भन्नुभएछ। त्यो मान्छे पसलबाट गएछ। अर्को परिवार केही समय बादमा त्यही सहरमा आएर बसेछ। अनि बसाइ सरेपछि केही दिन बादमा त्यही पसलमा गएछ जुन पसलमा त्यो पहिलाको मान्छे गएको थियो।
अनि त्यो मान्छेले पनि त्यही प्रश्न सोधेछ कि यहाँ चाहिँ कस्ता खालका मानिसहरू छन्? पसलेले सोधेछन्, हजुर तपाईँको पहिलाको सहरमा कस्ता मानिसहरू थिए? अनि यो मान्छेले भनेछ, ओहो, पहिलाको सहरका मान्छेहरू त धेरै राम्रो थिए, हाम्रा छिमेकीहरू धेरै राम्रा थिए, हाम्रो छिमेकीको नानीहरूसित हाम्रो नानीहरू खेल्थे, कोही बेला उतै गएर बस्थे, कोही बेला यता आएर बस्थे, एकदमै राम्रो छन्। पसलेले के भनेछ थाहा छ? यहाँ पनि त्यस्तै नै छ नि, यहाँ पनि छिमेकीहरू तपाईँको एकदमै राम्रो राम्रो छन् नि, त्यहाँका नानीहरूसँग तपाईँको नानीहरू खेल्न सक्छन् नि। बुझ्नुभयो त? पहिलो मान्छेको मनस्थिति के थियो भनेदेखि म त्यो सहरबाट भागेर आएको छु यहाँ, किनकि त्यो ठाउँ ठिक थिएन, मान्छे ठिक थिएन। पसलेले के भन्छ? तिमीले जस्तो सोचेका छौ त्यस्तै हुन्छ यहाँ। अर्कोले के सोचेको थियो? म यो सहरमा आएको छु, तर मेरो पहिलाको सहरका मान्छेहरू छिमेकीहरू एकदमै राम्रो थिए। अनि पसलेले भन्छ कि यहाँ पनि राम्रै छ। सेम पिपल, त्यही मान्छेहरू थिए त्यो सहरमा, त्यो छिमेकीमा त्यही मान्छेहरू थिए, तर दुईटा मान्छेले दुईटा प्रकारको विचार र दुईटा प्रकारको भावना लिएर उनीहरू आएका थिए। तपाईँले यदि सोच्नुहुन्छ कि दिन राम्रो हुँदैन, तपाईँले सोच्नुहुन्छ परिस्थिति ठिक छैन, तपाईँले सोच्नुहुन्छ छिमेकी ठिक छैन, तपाईँले सोच्नुहुन्छ मेरो श्रीमती ठिक छैन, श्रीमान ठिक छैन, चर्चको मान्छे ठिक छैन, पास्टर ठिक छैन, रात दिन तपाईँको मनमा त्यो छ भनेदेखि तपाईँलाई त्यही नै हुन्छ। Be it according to what you think. याद गर्नुहोस् है, यदि हामीहरू असल मान्छे छौँ भनेदेखि खराब मान्छेको बिचमा गए तापनि हामीको जीवनमा असल भएको कारणले हामी असल कुरा नै हामीहरू छर्छौँ र सम्भावना के छ भनेदेखि ती खराब मानिसहरू पनि असल मान्छेहरू बन्न सक्छन्। आजको दिन परमप्रभुले बनाउनु भएको हो। आजको दिन तपाईँको लागि इन्जोय this day. तपाईँहरू दुखी हुनुहुन्छ भनेदेखि दुखी हुनुहोस्, तपाईँहरू मायुस हुनुहुन्छ भने मायुस हुनुहोस्, तपाईँलाई चित्त दुखेको छ भने चित्त दुखोस्, तर तपाईँले भन्नुहोस् कि आजको दिन प्रभुले सृजनु भएको हो। चित्त दुख्दै दुख्दै पनि, आँसु बगाउँदै बगाउँदै पनि म परमेश्वरमा रमाहट गर्नेछु, मैले निश्चय गरेको छु। हामीलाई त्यो गीत थाहा छैन, मैले निश्चय गरेको छु प्रभुमा रमाहट गर्न, होइन? गाईको गोठमा गाई नहोस्, दागको बोटले फल नदियोस्, नेभाराको बोटले फल नदियोस्, खेतमा कुनै कुरो नउब्जोस्, I will rejoice in the Lord. किनभनेदेखि परमेश्वर मेरो सहायता हुनुहुन्छ, परमेश्वर मेरो संरक्षक हुनुहुन्छ, परमेश्वरले मलाई सहायता गर्नुहुन्छ। यस कारण समानता जो मेरो नातिनी जस्तै नै हो, उसले मलाई आज आइकन उत्साह दिनुभएको लागि समानता, I want to thank you very much. अनि समानताको लागि प्रार्थना गरिदिनुहोस् कि समानताले पढेर अगाडि बढ्न सकोस्। र आजको दिन तपाईँले याद गर्नुहोस् कि मलाई गर्ने इच्छा नै थिएन, गर्ने इच्छा नै थिएन, तर आजको दिन प्रभुले सृजनु भएको हो। म रमाउँछु, म प्रभुलाई धन्यवाद दिन्छु। मैले भन्दा भन्दा नै तपाईँलाई अगाडि रेकर्ड गर्दा गर्दा नै कस्तो लाग्छ भनेदेखि म 70 वर्षको बुढो, अब 25 वर्षको बुढो भएको, जवान भएको छु, अब म काम गर्न जान्छु है। ल जय मसीह, फेरि अर्को हप्ता भेटौँला। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिउन्। आमेन।